अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो अद्वैत र द्वैत। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। हरेक हप्ता जस्तै आज पनि वेदाद्री महर्षिका लेखहरू ल्याउने क्रममा आजको विषयको शीर्षक परेको छ जुन 27 को लागि अद्वैत र द्वैत। एउटा अर्को शब्द छ, हामीले कति सुनेका छौँ, त्रैत भनेर पनि छ, कसैले सुन्नुभयो? खैर त्यो अहिले त्यो विषय नै परेन हाम्रो, त्यही भएर त्यता नजाउँ। अद्वैत र द्वैत भनेर हामीले सुनिरहेको सबैभन्दा बढी चर्चित दर्शनको विषय भयो। मूलतः केमा फरक पर्दछन् यिनीहरू? यो जीव र ब्रह्म अथवा भगवान भनेर भनौँ, जीव र भगवानको बीचमा कस्तो सम्बन्ध छ, मुक्ति भनेको के हो, यस्ता विषयहरूलाई केलाउने क्रममा र यसलाई व्याख्या गर्ने क्रममा विभिन्न दर्शनहरू आए र विभिन्न गुरुहरूले, आचार्यहरूले यसलाई प्रख्यात बनाउनु भयो। अद्वैत भनेको दुईटा छैन, सबै एउटै हो। द्वैत भनेको दुईटा छ। मूलतः म र प्रकृति पनि फरक भयो र म र परमात्मा पनि फरक भयो। कहाँ त्यस्तो विराट त्यो भनौँ सबैको नियामक र म तुलना गर्न पनि सकिन्छ, हामी त पक्कै दुई होला। र विभिन्न तर्कहरू दिएर यो सबै चिज भनिएको छ द्वैत। र अद्वैत भनेको हेर्दाखेरि यसो सबै चिज देखिँदाखेरि फरक फरक देखिए पनि हामी सबै देखिने नदेखिने सबै एउटै नै हौँ, किनभने यो सर्वव्यापक छ, हामी भित्र बाहिर सबै एउटै छ भनेर जब भनिन्छ त्यो अद्वैत भयो। त पहिलेदेखि चलिआएको भए पनि यो दुवै चिज हामीले कसले प्रख्यात बनाए अथवा हामीले जुन व्याख्याहरू सुन्न पाउँछौँ त्यसमा केही आचार्यहरूको नाम प्रमुख रूपमा आउँदछ। जस्तो अद्वैतलाई जुन वेदान्त दर्शनमा अद्वैत भनेको शङ्कराचार्यबाट व्याख्या भएर त्यो व्याख्या बढी प्रचलित भयो अथवा उनले धेरै यसलाई प्रचार गर्नमा आफ्नो भूमिका खेले, त्यही भएर शङ्कराचार्यको नाम सुनिन्छ। भलै उनीभन्दा पहिला उनका गुरुहरूको नाम हामी कमै सुन्छौँ। र यो दुइटै गर्दा हामी वेदान्त पनि सदा अद्वैत वेदान्त, द्वैत वेदान्त। यो वेदान्त भनेको के हो भन्दा हामी जहिले पनि के मान्दछौँ, सबै ज्ञानको स्रोत त वेदहरू हुन्। वेदान्त भनेको त्यो सबै त्यति ठुला ठुला ग्रन्थहरूको सार के हो भन्दाखेरि त्यसलाई अन्त भनेको सार, वेदको सार के हो भनेर व्याख्या गर्दा अथवा भनौँ छोटकरीमा बुझाउँदा अद्वैत हो, सबै एउटै हो भन्ने एउटा हो, अथवा द्वैत हो, होइन दुईटा छन्, एउटा नियामक छ जसले हामीलाई बनाए, हामी छौँ। त मूल आचार्यहरू जसले प्रख्यात बनाउनु भयो, कसैको नाम छुटेमा म माफी चाहन्छु, तर मूलत शङ्कराचार्य अद्वैत वेदान्तलाई प्रख्यात गरिदिनु भयो।
त्यसपछि विशिष्ट अद्वैत, अद्वैत त हो, किनभने शङ्कराचार्यले भन्नुभयो यो सबै सुपर इम्पोजिसन, सबै माथिबाट यो देखिने त्यसमाथिको आभास जस्तो मात्रै हो, जुन मूलत भोइड छ सबै चिज, त्यो विराट छ, ब्रह्म हो सबै चिज। कुनै म्यानिफेस्टको रूपमा प्रकट जुन छ त्यो प्रकट भनेको त्यो अप्रकट जुन सत्य हो त्यसमाथिको आभास मात्रै हो। हामी त्यस्तै आभास आभास चिजलाई चाहिँ हामी यो शब्द अन्यथा पर्ला, तर तीहरूमा हामीले व्यावहारिक रूपमा यो संसार भनेर आफूले एक अर्कामा व्यावहारिक क्रियाहरू गर्दछौँ, आदान प्रदान गर्दछौँ। यो किन भनिएको? किनभने हामी देख्दछौँ आँखाले कि केही छ, कसैको जन्म भयो, कसैको मृत्यु भयो भने त्यो चाहिँ के भएको हो त? सबै ब्रह्म हो, सबै ब्रह्म हो भनेर भन्ने हो भने यो जे देखिराखिएको छ प्रकट, यो मिथ्या हो भनेर जुन शब्द आउँछ, ब्रह्म सत्य जगन मिथ्या, यो हो के भनेर भन्दा यिनीहरू त्यसैमाथि आरोपित चिजहरू हुन्, ब्रह्ममाथि। यिनीहरू क्षणभङ्गुर छन्, यिनीहरू आफै पनि त्यही शाश्वत सत्य हो, ब्रह्म हो भन्ने हिसाबमा यो उहाँले दिनुभयो। त्यसपछि विशिष्ट अद्वैत भनेर श्री रामानुजाचार्यले भन्नुभयो। उहाँले भन्नुभयो यो भगवानकै अथवा त्यो ब्रह्मलाई भगवान भन्ने हो भने भगवानका विभिन्न अङ्गहरूको रूपमा हामीले यो प्रकट संसारलाई मान्न सक्दछौँ, अथवा केही भगवानको केही अंश प्रकट छ, कतिपय अंश हामीले थाहै नपाएको अंश पनि देख्नै नसक्ने पनि धेरै छ। तर हामी हौँ भगवानकै अंश हौँ, भगवानै हौँ, उनकै अङ्ग नै हौँ हामीहरू, फरक पनि छैनौँ। तर त्यो यति विराट छ कि त्यसको एउटा सानो अंश मात्रै अद्वैत। हुनलाई हामी सब ब्रह्म हौँ। भाषा अलि फरक भयो, विष्णुलाई हामी त्यसमा नारायण भनेर भन्छौँ, नारायण भगवानलाई उनले मान्दछन् र प्रचार पनि उनले व्याख्या गर्थे र उनको धेरै प्रभाव रह्यो, किनभने उनी धेरै उमेरसम्म बाँचे। शङ्कराचार्यको उमेर हामीलाई जहाँसम्म लाग्छ 28-32 वर्षको उमेर, यस्तै 30-32 वर्षको उमेरसम्म उनी बाँचे। त्यही पनि पुरै भनौँ यो धेरै क्षेत्रमा, यो जुन भारतको धेरै क्षेत्रमा उनी घुमे, आफ्नो मठहरू विभिन्न ठाउँमा कसरी यसलाई चाहिँ दिगो पारेर राख्ने, पछिसम्म पनि यो ज्ञान बाँड्ने भनेर त्यसलाई तरिकाबद्ध गराए। तर रामानुजाचार्य धेरै 100 वर्षभन्दा बढी बाँचे, कसैले भन्छन् 110 120 वर्ष। त्यो भएर उनको प्रभाव, किनभने उनले ज्ञान पनि पाएर त्यसको लामो समय शिक्षा बाँडे। त्यो भएर हाम्रो पुरै समुदायमा, भारतमा पनि नेपालमा पनि उहाँको प्रभाव बढी थियो। त्यो जुन तरिका छ जसलाई हामी कतै कतै श्री वैष्णव भनेर पनि मानिन्छ सायद रामानुजाचार्यको पन्थलाई, त मूलत विशिष्ट अद्वैत। त्यसपछि कुरा आयो भने अलिकति अझै पछि आइसकेपछि त कहाँ यो त एउटै अंश पनि होइन, त्यो त धेरै विराट, उनले बनाएको चाहिँ हामी हौँ, अंशबाटै बनेका हौँ, उहाँसँग नजिक नजिक छौँ, तर हामी फरक हौँ, सबै फरक हौँ भन्दै गएपछि दुईको कन्सेप्ट आयो। अद्वैतमा दुईटा कन्सेप्ट, एउटा पुरै निराकार ब्रह्म नै हो, त्यसमा आरोपित हो, जे जो आभास हुन्छ, प्रत्याभूति हुन्छ, त्यो आभास हो, क्षणभङ्गुर छ। विशिष्ट अद्वैतले के भने यो विशेष, हामी यो प्रकट जे देखिरहेको छौँ त्यो विशेष हो अथवा विशिष्ट तरिकाको प्रकटीकरण हो, तर हो त्यही। द्वैतमा आएपछि त्यो एउटै त हुँदै होइन, त्यो त्यत्रो विशाल, किनभने एउटै भन्ने बित्तिकै ममा अहङ्कार आउँछ। धेरै एउटा तर्क के छ भने म एउटै हो भन्ने त म भगवानै हो, अब कसैलाई टेर्नु, कसैलाई मान्नै परेन। त्यही भएर द्वैतमा सरेन्डरको जब भक्तिको भाव आउन थाल्यो त्यसपछि द्वैत सिद्धान्तले त्यसलाई, त्यो भावलाई चाहिँ सम्बोधन गर्यो। र यसका श्री वल्लभाचार्य, माधवाचार्य, माधवाचार्य भनेको मूलमा द्वैत, त्यसपछि शुद्धाद्वैत भनेको वल्लभाचार्यको। रामानन्दाचार्य हुनुहुन्थ्यो एकजना, जसले अद्वैत र द्वैत दुईटै किसिमका शिष्यहरूलाई उहाँले शिक्षा प्रदान गर्नुभएको थियो भनिन्छ। त यो हुँदै आउँदाखेरि हामीले अद्वैत, विशिष्ट अद्वैत, द्वैत, शुद्धाद्वैत, अनि एउटा त्यसपछि बिस्तारै आएर यो अचिन्त्य भेदाभेद दर्शन भनेर श्री चैतन्य महाप्रभुको दर्शन हामीले सुन्यौँ, जसलाई पछि पछ्याएर अहिलेको समयमा श्री प्रभुपादले त्यसलाई चाहिँ नि फैलाउनु भएको छ, संसारभरि फैलाउनु भयो। यसै गरी यो क्रमैसँग केही पनि फरक छैन, अलिअलि फरक छ, अलिअलि फरक छैन भनेको अचिन्त्य भेदाभेद। भेद पनि छ, अभेद पनि छ, तर अचिन्त्य, त्यसलाई चिन्तन मनन गर्नै नसकिने खालको भेद छ अथवा अभेद छ, छुट्याउनै गाह्रो छ। त्यो छुट्याउनतिर लाग्नुभन्दा के गर्नुपर्छमा ध्यान दिउँ भन्ने खालको त्यो एउटा छ। र अब यसरी कुरा गर्दाखेरि जम्मा दुईटा कन्सेप्ट भयो, एउटा परमात्मा तत्त्व र आत्मतत्त्व, अथवा म र भगवानलाई एउटै भन्ने कि दुईटा भन्ने, यतिमै फरक छ। कसैले एउटै, कसैले एउटै हो, अलिअलि फरक, अथवा एउटैको एउटा भाग हो। जसरी हात्ती भन्यो भने यो हात्ती हो भने हात्तीको खुट्टा हो भने त हात्तीको खुट्टा त हात्ती नै भयो भन्न भाषा जे प्रयोग गरे पनि पुरै हात्ती त समाउन सकिँदैन। त्यसै गरी एउटा अद्वैत, एउटा विशिष्ट अद्वैत, उस्तै उस्तै भयो। त्यसपछि द्वैत, हामी फरकै हौँ, फरक भए पनि उहाँसँग सधैँ जोडिराख्ने सम्भव यो मार्ग छ भनेर मार्ग प्रशस्त गरिएको द्वैत हो। अब यो आजको विषयमा स्वामीजी के भन्दै हुनुहुन्छ, आफ्नो फिलोसोफी हामी के फलो गरिरहेछौँ यो सरलीकृत कुण्डलिनी योगमा, त्यो पनि थाहा पाउने गरी उदाहरणको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँले कुनै दर्शन भन्नुभएको छैन, उहाँले खालि उदाहरण भन्नुभएको छ। बुझ्ने काम आफैले बुझ्नुपर्नेछ। त उहाँकै शब्दलाई लिएर हामी यो अद्वैत र द्वैतलाई बुझ्न कोसिस गर्नेछौँ। कहाँबाट सुरु गर्दै हुनुहुन्छ स्वामीजी भने, एउटा अब जहाँ जस्तो चिज पाइन्छ त्यसैको उदाहरण हुन्छ। उहाँ तमिलनाडुको क्षेत्रमा, जुन दक्षिण भारतको क्षेत्रमा बढी के पाइन्छ, यही नरिवल, नरिवलकै उदाहरण दिँदै हुनुहुन्छ। त नरिवलभित्र नरिवल पानी भनेर यो कोभिडको बेलामा धेरै फेमस भयो हामी कहाँ पनि। नरिवल पानी हुँदछ, त्यो भित्र पानी भरिएको हुन्छ। त्यस्तै उदाहरण अर्को भनेको हामीले यो लेमन जुन कागती छ, कागतीभित्र कागती निचोर्दाखेरि जुन रस आउँछ त्यो रस कागतीभित्र हुन्छ। कतिपय बिरुवाहरूको यो पातहरू निचोर्यौँ भने त्यसबाट पनि पानी झर्दछ। कतिमा त धेरै नै हुन्छन् पानी, कति कतिवटा स्टेम हामीले काट्यौँ भने त्यो जम्मै धेरै नै पानी हुन्छन्, जसलाई प्रयोग गरिन्छ औषधिको रूपमा नभए अन्य रूपमा पनि। यी सबै पानी नै हुन्, स्वामीजी भन्नुहुन्छ, यी सबै पानी नै हुन्, तर नरिवलभित्र हुँदा यसलाई नरिवल पानी भनियो, कागतीभित्र हुँदा कागतीको पानी भयो अथवा कागतीको रस भयो, अथवा अरू अरू चिजमा हुँदा त्यसै गरी नाम बदलिँदै गयो। तर हुनलाई त यो सबै पानी नै हो। हुनलाई सबै पानी भए पनि फेरि हामी तर्क गर्न सक्छौँ, फेरि यो किन स्वाद फरक छ, किन फलानु छ, किन फलानु, किनभने यो हुन त सबै पानी नै भए पनि यो जब कुनै फरक ठाउँमा आयो भने त्यो फरक गुणहरूसँग मिलेको कारणले यो अर्कै किसिमको स्वाद दिँदछ, अर्कै किसिमको स्वाद दिँदछ, अथवा त्यसको रङ पनि फरक हुँदछ। यो प्रकट संसार पनि त्यस्तै हो। हामी जस्तो भनौँ एउटा मानव छ, एउटा अर्को प्राणी छ, जीवजन्तु छ, कुकुर बिरालो छ, सबै एउटै हो, ब्रह्म नै हो भन्यो भने पनि ब्रह्म किन त्यो चाहिँ कुकुर बिरालो जस्तो छ चारवटा खुट्टा टेकेर हिँड्छ, किन हामी चाहिँ दुईटा यसरी गरेका छौँ? किन हामी तर्क गर्न सक्छौँ, त्यो तर्क गर्न सक्दैनौँ? जसरी कागती पानी र नरिवल पानी, पानी नै भए पनि फरक छन् स्वादमा र गुणमा। त्यसै गरी हामी सबै त्यही ब्रह्म भए पनि हामी दुईटा फरक छौँ, तर हो हामी सबै ब्रह्म। एउटा हामी उदाहरण सुन्छौँ उसको सत्यसाई बाबाको। कसैले उहाँलाई भनेको थियो, तपाईँ म त कोही भेट्न आउँथ्यो सधैँ, अनि उनले भने मन्दिरमा, मन्दिर अगाडि म त्यहाँ बस्छु, म तपाईँलाई चाहिँ सधैँ खाना लिएर आउँछु भनेर भन्दो रहेछ, ल्याउँदो पनि रहेछ। अनि एक दिन साई बाबाले भने, यहाँसम्म किन ल्याउनु पर्यो, यहाँसम्म तैँले सम्झेर त्यहीँनिर उ गरिदिए भइहाल्यो नि, यहाँसम्म आउनु पर्दैन, मेरो नाममा कसैलाई खुवाइदिए त्यो पनि हुन्छ। यत्रो यात्रा गरेर दिनौँ यति पर आएर मलाई चाहिँ खाना खुवाउन अथवा प्रसाद दिनको लागि जरुरी छैन भने। अनि उनले भने होइन होइन म त आउँछु, होइन यत्रो चिन्ता नगर, म त्यहीँ आउँछु भोलि, यत्रो दुःख नगर, भोलि चाहिँ त्यहीँ आउँछु भनेर भन्नुभयो। कुरिराखे यति बेलातिर आउँछु। ऊ पनि कोही बडा हर्षित भयो आफ्नै ठाउँमा, आफू बस्ने ठाउँमा मन्दिरमा, त्यहाँनिर आउनुहुने भएपछि कुरेर बस्यो, तर उहाँ आउनु भएन। अनि नआउनु भएपछि त बेलुका दौडिँदै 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 गएर आज तपाईँलाई कुरिराखेँ, अब तपाईँलाई नखुवाई त उहाँहरू चित्तै बुझ्दैन, त्यही भएर यति दौडिँदै भए पनि बेलुका भए पनि मैले लिएर आएँ। सत्य साई बाबाले म किन, म त आएको थिएँ त, अन्त मलाई हेर्दै हेर्नुहोस्, हेरिनँ, म त त्यहीँ कुरेर बसिरहेको थिएँ, जुन बेला पनि आँखा लगाएर तपाईँलाई यताबाट आउनुहुन्छ कि उताबाट आउनुहुन्छ। अनि उहाँले भन्छ होइन त्यहाँ मैले त यति बजी आउँछु भनेको थिएँ, त्यति बेला एउटा कुकुर देखेको थिएँ, एउटा कुकुर एकदम भोकै त त्यसले त्यो खाना देखेर नजिकै आएर खाना खान खोजेको जस्तो, अनि खाना खान खोजेको जस्तो भनेर भन्दाखेरि अनि त्यो त देखेको थिएँ, अनि त्यो को थियो त, मै थिएँ। ओहो धेरै ठुलो भुल भयो, ऊ माफी माग्छ, रुन्छ, कराउँछ, अब म तपाईँलाई कहिले म यस्तो मिस्टेक गर्दिनँ, अनि अब भोलिबाट आउनु पर्दैन, म आउँछु त्यहीँ, भोलि पनि कुरेर बस्छु। थाल्यो होइन, कुकुरलाई देखेपछि खुवाउँछु भनेर ऊ कुरिराखेको थियो, कुकुर पनि आएन। अब उहाँ आउनुभएकै छैन, कुकुर पनि आएन, फलानु केही पनि आएन, फेरि आउनु भएन भनेर फेरि अब या त मिस भयो या त आज चाहिँ धोका दिनुभयो गुरुले भनेर दौडिँदै जान्छ बेलुका, आज त आउनु भएन त, म कति खोजेँ तपाईँलाई खोजेँ, कतैको यो जनावरहरू जीवजन्तु जति पनि आउँछन् खोइ कोही आएनन्, उनीहरू पनि आउने पनि आएनन् आज त। अनि उहाँले भन्नुहुन्छ ल त्यो एउटा ऊ भन्छ लेप्रोसी भएकोलाई कोडी, कोडी भन्छ त्यो उसो, त्यो एउटा आएको थिएन, तैँले त धपाइदिइस् मलाई, म त त्यहीँ आएको, त्यही रूपमा आएको थिएँ। त उनले भने फेरि भुल हो, अब हिजो कुकुर देखेको थियो, अब म आफै त शरीर आउनुभएकै छैन अर्को रूपमा। त त्यो उहाँले भन्न खोजेको के हो भने अब चिन्छस् भन्दा अब जुन मैले गल्ती भयो अब म जसरी पनि चिन्छु, हरेकमा उस्तै भाव, गुरु अथवा परमात्मा सबैमा देख्न सक्ने जुन भावना भयो तब मात्रै असली गुरु जसरी आए पनि चिनिन्छ। अनि पछि अर्को दिन सायद उहाँलाई चिन्दछन् अथवा त्यहाँ पुगेर उहाँले आफ्नो जुन पुर्याउनुहुन्छ आफूले बोलेको चिज, म आउँछु त्यहीँ आएर खान्छु भनेर, र त्यो पुरा हुन्छ। तर उहाँले बताउन खोज्नुभएको यी उदाहरणहरूले हामीलाई बताउन खोजेका छन्। कथा विभिन्न तरिकाले भनिएला, तर कथाको अर्थ के हो भनेदेखि सबैमा त्यही छ, चिन्ने आँखा, चिन्ने आँखा चाहिन्छ, नत्र सबैमा त्यही नै छ। हामीले यस्तो यस्तो चमत्कारिक चिजहरू हामीले गुरुहरूले प्रस्तुत गर्नुभएको देखेका छौँ कि एकैपटक यहाँ पनि वहाँ पनि फलानु ठाउँमा पनि।
त्यो के भन्नको लागि भने सबैतिर व्याप्त छ। एउटा व्यक्ति गुरुको रूपमा शरीरमा भएको व्यक्ति त त्यसरी व्याप्त हुन सक्दछ गुरुको रूपमा भने परमात्माको हामी कुरा गर्दछौँ, जसलाई यहाँ वहाँ त्यहाँ यसरी उसरी भनेर कुरै छैन, सबैमा त्यही छ, जहाँ खोज्यो त्यही छ। त्यो हिरण्यकशिपुको वध हुँदाखेरि जुन नरसिंह अवतारको कुरा हुन्छ त्यसको पनि त त्यही नै कथाको अर्थ हो। जहाँ सम्झ्यो त्यहीँ हुनुहुन्छ, तर त्यति विश्वास हुनु पर्यो, त्यति विश्वास हुनु। अब त्यो विश्वास कसरी आउँछ? केही यस्ता उदाहरण अहिले भनेको जस्तै स्वामीजी गुरुले बताइरहनु भएको छ हामीलाई, हामी पढिरहेछौँ। यो पानी र यो पानीमा फरक छ, फरक छैन भने सबै पानीको स्रोत त एउटै हो भन्यौँ, त्यस्तै भगवान हो भन्यौँ। तर यो भनिसकेपछि पनि हामी कतिजना हामी यसरी पुरा पूर्ण एकदम पक्का भएर हामी मान्दछौँ कि साँच्चै भगवान सबैतिर हुनुहुन्छ र मैले जान्ने बित्तिकै यहीँ प्रकट हुनुहुन्छ, अथवा मेरो हरेक वरिपरि मेरो जुन बेला पनि भगवान जताततै मसँगै टाँसिएर बस्नुभएको छ भनेर हामी कतिजना यो सुनिसकेपछि पनि मान्दछौँ। यो तर्क कतिसम्म हामीलाई प्रभावित पार्दछ त्यति नै हदसम्म परमात्मा हामीले अनुभूति गर्छौँ। यो विषयको महत्त्व त्यही हो। यो पढ्दै गर्दाखेरि हामी परमात्मालाई यसै गरी बुझ्न सकौँ कि ओहो, यही दर्शन गर्न सकौँ परमात्मा बोल्दा बोल्दै। त्यही भएर त भन्छन् गुरुहरूको वाणी सुन्दा सुन्दै गुरुहरूको दर्शन भन्छौँ हामी। ओहो, उहाँको दर्शन प्राप्त भयो भनेको सत्यको दर्शन, गुरुभित्रको सत्यको दर्शन भयो। त्यही सत्य त सबैमा छ, आफूमा पनि छ, वरिपरि सबै छ। त्यति गर्न सकियो भने त यो भइदियो। यति उदाहरण जुन दिइयो कि यो नरिवल पानी, कागती पानी र यसमा सबै त्यही पानी हो, खालि त्यही प्राकृतिक गुण जुन छ कागतीको बनोट, हावापानी सबै फरक ठाउँमा छ, अर्को फरक ठाउँमा छ, त्यसको कारणले जे जति फरक हो, नत्र भने सबै पानी हो। र हामी सबैमा जे जति फरक छ त्यो विभिन्न अनुपातमा पञ्चभूत छ, त्यसको कारणले त्यसको प्रस्फुटीकरण फरक छ। त्यही भएर ब्रह्म अलिकति फरक किसिमको हो। ब्रह्म यही परमात्मा हो। यही यति नै बेला तत्क्षण त्यो रियलाइजेसन हुनुपर्दछ र त्यसलाई आत्मसात गर्नुपर्दछ। जब कसैले, स्वामीजी अगाडि बताउँदै हुनुहुन्छ, जब कसैले त्यो पानी देख्दछ यो सबै फरक फरकमा त कहाँबाट आयो भनेर प्रश्न, स्वाभाविक वैज्ञानिक व्यक्ति छ, बुद्धि, अब जसले पत्याएन यो सबै एउटै पानी हो भनेर पत्याएन भने त्यसलाई उत्तर दिनु पर्यो। स्वामीजी भन्दै हुनुहुन्छ अब उत्तर कहाँबाट खोज्ने? उत्तरको पहिलो प्रश्न, उत्तर खोज्नको लागि पहिलो प्रश्न के हो? यो पानी कहाँबाट आयो? ल ठिक छ, मैले माने कि यो नरिवल पानी अर्कै हो, कागती पानी अर्कै हो, फलानु अर्कै हो भनेर जसले सोच्दछ त्यसको लागि उत्तर हो यो। नत्र त पहिल्यै त्यो पहिल्यै लाइनमा यसको समस्या समाधान भइसक्यो, यो व्याख्या भइसक्यो। तर जो मान्न तयार छैन उसको लागि व्याख्या के हो? यो कहाँबाट आयो त पानी? खोजौँ न त, स्रोत खोजौँ। नरिवल पानीमा कहाँबाट आयो होला, पातमा कहाँबाट आयो होला, अनिखेरि त्यो कागतीमा कहाँबाट आयो खोजौँ। अब पक्का हो अन्त त यो कहीँ जोडिएको छैन, यसको जरा तलतिर गएको छ उसमा जमिनमा, त माटोबाट आयो होला। माटोमा जुन पानी परेर बसेको हुन्छ अथवा हामी पानी पटाउँछौँ चाहिन्छ भनेर, त्यहाँबाट आयो होला। त पानीमा त्यो पानी त्यो जुन माटोमा छ त्यो माटोमा पानी चाहिँ कसरी आयो भन्दा सामान्यतया हामीले आफैले कतैबाट खन्याएनौँ, इनारबाट लगेर खन्याएनौँ भने यो माथि आकाशबाट आयो, पानी पर्दाखेरि आयो। र जहाँ इनार भनेका छौँ त्यसको पनि धेरै जसोको स्रोत त त्यही परेकै पानी हो, त्यही भएर परेको पानी हो। ए परेको पानी भनेको माथि बादलबाट बर्सियो जुन पानी त्यही पानी हो। त्यो कुन पानी हो? जुन त्यो कागती भित्र जुन जुस बनेर बनेको छ त्यो त त्यही पानी हो जुन कहाँ छ? बादलमा छ। हामी बादलसम्म पुग्यौँ। यो भनेको वैज्ञानिक बाटो हो पत्ता लगाउने बादलमा। अब त्यो बादलमा कहाँबाट आयो पानी? बादलमा कहाँबाट पानी आयो त्यो पानी जसरी त्यो समुद्रमा जब बाष्पीकरण हुन्छ र समुद्रको नजिक जाँदाखेरि बिहान बिहान त्यो हल्का त्यो घाम परेको त्यो टिल्टेड एउटा स्लान्टमा पर्दाखेरि त्यो देखिन्छ उडिराखेको, माथितिर गइराखेको बाफ बनेर। त्यो बाष्पीकरणले गर्दा त्यहाँबाट माथि गइराखेको छ र त्यसको लागि तात्नु पर्दैन। जसरी हामी पानी तताउँ उमाल्छौँ घरमा, त्यति बेला त बाफ बनेर माथि गएको देखिन्छ। तर समुद्रको बाष्पीकरणको लागि त्यो 100 डिग्री टेम्परेचर हुनु पर्दैन, त्यो स्वाभाविक रूपमा त्यतिमै कमै टेम्परेचरमा पनि वाष्पीकरण भइराखेको हुन्छ। त्यो वाष्पीकरण एउटा विशेष फेनोमेनन हो, एउटा विशेष खालको समृद्धि हो। तर यो कहाँबाट आयो बादलमा त्यो पानी? त्यो पानी त त्यही समुद्रबाट उठ्दो रहेछ माथि बाफ भएर, त्यो घाम पर्दछ अनि त्यसबाट माथि उठेर जान्छ। ए त्यसो भए हामीले जे कहाँ छ घर थाहा, समुद्र देखेछ हामी जस्तो ल्यान्डलक्ड कन्ट्री छ, जुन भूपरिवेष्टित राष्ट्र छ, कहाँ समुद्र देख्ने? अलिअलि नदी छन्, तर नदी त्यसरी एक ठाउँमा बस्दै बस्दैन कि वाष्पीकरण भएर माथि गएको हामीले प्रत्यक्ष आँखाले देख्न सकियोस्। कमसेकम समुद्र तटका मान्छेहरू त्यति भाग्यमानी छन् कि ओहो यो चिज हो त कसैले देखाइदिएपछि हो रहेछ भनेर भन्न सक्ने मान्छे। त यो त यहाँ कसरी आइपुग्यो पानी भन्दा ए यसरी आएको रहेछ। आखिरमा समुद्रबाट माथि जाँदो रहेछ अनि यो डुल्दै डुल्दै आउँछ हावाले बगाएर यो बादल, अनिखेरि हाम्रो माथिबाट जब बर्सिन्छ अनि माटोले पाउँछ, अनि माटोले पाएपछि बोटले पाउँछ, बोटले पाएपछि पातले पाउँछ, अनि त्यो फलले पाउँछ, फलभित्र पुग्दछ। अर्थात् त्यो जुन पानी, जस पानी जुन छ समुद्रको पानी विभिन्न चरणहरूबाट, विभिन्न परिवर्तनको चरणहरूबाट पार भएर, परिवर्तन शब्द प्रयोग गरियो किनभने देख्दा अर्कै छ, हामीले सामान्य भाषामा परिवर्तित भयो भनेर भन्छौँ। ए डल्लो भयो, परिवर्तित भयो, एउटा कुनै लामो पारेर राखेको चिज पिठोकोलाई चाहिँ यसरी बेलेर लामो पार्यो भने पछि भएन, काम नलागे, अलिक बनाइसकेपछि बाँकी भएकोलाई फेरि कुटुमुटु पारेर फेरि डल्लो बनाऊ, परिवर्तित भयो स्वरूप भनेको त्यही चिज जुन समुद्रमा छ पानी त्यही परिवर्तित भयो, बाफमा त्यही परिवर्तित भयो, बादलमा त्यही परिवर्तित भयो, विभिन्न त्यो उसमा वर्षाको रूपमा, पानीको थोपा थोपाको रूपमा अनि माटोमा गयो, अनि त्यो भित्र कता कताबाट पुग्यो उसमा जराको माध्यमबाट भित्र स्टेमबाट, र त्यही अन्ततः त्यो नरिवल पानी बन्यो, कागती पानी बन्यो, अथवा जुन रस छ पानी छ त्यो पातहरूमा अथवा स्टेममा त्यो बन्यो। बुझ्न त बडा सजिलो छ, तर यही चिज छोटो छ, भगवान बडा बुझ्नलाई सजिलो छ, मान्नलाई बडा गाह्रो छ, जान्नलाई बडा गाह्रो छ, पत्याउनलाई गाह्रो छ। सब अगाडिमै अगाडि ठिङ्ग उभिएपछि पनि तपाईँ को हो यहाँबाट जानुहोस् भन्ने खालको हाम्रो मानसिकता भयो भने हामी बुझिँदैन। त स्वामीजी भन्नुहुन्छ यही नै अद्वैतको सिद्धान्त अवधारणा हो। अद्वैतको अवधारणा के हो कि सबै एउटै हो, विभिन्न चरणहरू पार गरेर यो अहिले जस्तो देखिएको छ स्वादमा, आकारमा, गुणमा त्यस्तो देखिएको छ, विभिन्न चरणहरू पार गरेर। र यति धेरै चरणहरू पार गरे कि यो हामीले यो खुट्याउनै गाह्रो छ। जसरी यो समुद्र र यहाँसम्म त अहिले वैज्ञानिक जति पनि डिस्कभरी भनौँ, यो जसरी पत्ता लगाइएको छ त्यसको आधारमा हामीले भन्न सजिलो। यो त अब स्कुलमै पढाइ हुन्छ, त्यही भएर हामीले यो उदाहरण दियौँ, बुझ्यौँ। तर एउटा यस्तो दिन पनि थियो होला जहाँनिर बाफ बनेर माथि जान्छ अथवा त्यो यताबाट माटोमा छिर्छ भनेको पनि मान्छेलाई पत्याउन गाह्रो हुन्थ्यो होला। त अहिले जतिसुकै वैज्ञानिक भनौँ न, अहिले त धेरै हदसम्म वैज्ञानिक खोजहरू अगाडि पुगिसकेका छन्। आजकल क्वान्टम भनिएको छ, अति सूक्ष्म तरङ्गको रूपमा अथवा त्यो नेट जालोको रूपमा यो संसारमा व्याप्त छ भनेर भनिन्छ। त्यहाँसम्म साइन्स पुगेको छ। तर यो अद्वैत र यो जुन ब्रह्म भनेर जुन सिद्धान्त छ, अद्वैतको सिद्धान्त, त्यसलाई बुझाउँदा स्वामीजीले भन्नुभएको चिज फेरि एकचोटि हामी सम्झ्यौँ। त्यो के भने एउटा स्थिर छ, जसमा एउटा आफैभित्र केही अन्तर्निहित गुणहरू छन्, परम शक्ति छ, परम चेतना छ। अनि त्यहाँ जुन ओम्निपोटेन्ट भन्छ, त्यहाँ जे पनि हुन सक्ने भावना छ, त्यो सबै चिजको बिउ रूपमा त्यहीँ रहेको छ। त्यो शान्त स्थिर, त्यहाँ केही सामान्य, किनभने अति धेरै शक्ति भएको ठाउँमा केही हुन खोज्ने र त्यो हुन नदिने दुईटै शक्ति पोटेन्सियल एनर्जीको रूपमा बसेको हुन्छ। त्यही कहीँबाट ऊर्जा निश्रित हुँदाखेरि थोरै मात्रामा ऱ्यान्डमली त्यो हुँदाखेरि यहाँनिर विराट ब्रह्माण्ड जुन यो पिण्डहरू जुन छन् भएको, यो ब्रह्माण्ड नै सिर्जना हुन्छ। यो सबै के हो? ऊर्जै ऊर्जा हो। ऊर्जा सुरुमा आकाश कणको रूपमा यो सबैतिर निश्रित भयो। यो विभिन्न अनुपातमा मिश्रित हुँदाखेरि एक ठाउँमा गठजोड बन्दाखेरि यो पाञ्चभौतिक चिजहरू बन्यो भने पञ्चमहाभूत बन्यो। एकपछि अर्को घटक भनेको आकाशपछि वायु, वायुपछि अग्नि, अग्निपछि जल, जलपछि पृथ्वी। र यिनीहरू पनि विभिन्न अनुपातमा जब मिसिए तब कुनै ठाउँमा कस्तो खालको ग्रहहरू बने, कुनै कस्तो खालको पिण्डहरू बने, कस्ता खालका ताराहरू भए, कुनै ठाउँमा कस्तो खालको ग्यास रहेछ, कुनै ठाउँमा यो खनिज रहेछ, कुनै ठाउँमा पानी छैन, कुनै ठाउँमा फलानु छैन भनेको जुन हामी भन्छौँ त्यो किन? किनभने यिनीहरूको अनुपात फरक छ सबैतिर। यस्तो यस्तो अनुपात भएको ग्रहमा पो मानिस मानव जस्तो अर्को मानव हुन सम्भव छ भनेर हामी खोजी गर्छौँ। किन? किनभने हामीलाई पृथ्वीको थाहा छ, पृथ्वीमा यति पर्सेन्ट अक्सिजन, यति पर्सेन्ट फलानु, यति पर्सेन्ट अरू एलिमेन्ट जुन कार्बनको जुन अवस्था छ यति पर्सेन्ट, त्यस्तै त्यस्तै भयो भने अनि यो शारीरिक बनोट पनि यस्तै भएको मान्छेहरू अन्त छन् कि भन्ने हामी अन्दाज गरिरहेछौँ। अब होइन, अब जुन आध्यात्मिक जुन लेखहरू किताबहरू हामीले पढ्यौँ भने उहाँहरूले के भनिदिनुहुन्छ सिधै, अब मान्छेलाई पत्याउन गाह्रो हुन्छ वैज्ञानिक बुद्धिको व्यक्तिलाई। सूर्यलोकमा पनि छन्, सूर्यलोकमा पनि प्राणी छन्, चन्द्रलोकमा पनि प्राणी छन्, फलानु लोकमा पनि प्राणी छन्, म गएर आएँ भन्नेहरू पनि छन्। हामी अस्ति भर्खर पढिरहेको थियौँ र एन्ड्रोमेडा ग्यालेक्सीमा कुन ठाउँमा गएर एउटा ऋषि तपस्या गर्दै मैले उहाँलाई गएर 3 दिन कुरेर बोलाएर पृथ्वीमा फर्काएर ल्याएँ। अब त्यो भने मानिसले अनि पत्याउने नपत्याउने आफ्नो ठाउँमा छ। तर एउटा सामान्य लजिकको कुरा गर्दैछु म, तर्कको, कि यदि धेरै चिज पञ्चभौत जसरी मिलेर बनेको छ, एउटा अनुपातमा मिलेर बनेको पृथ्वीमा त्यस्तै खालको सुहाउँदो अनुपात मिल्ने प्राणीको सिर्जना हुँदा मान्छेको जस्तो आकार प्रकार भएको अथवा अरू जीवजन्तुको आकार प्रकार भएको जीवजन्तु बन्छ भने के यो जरुरी छ अर्को पुरै पृथ्वीभन्दा पुरै नै अलगै किसिमको एलिमेन्ट्सहरू, अरू नै अनुपातमा भएका ग्यासहरू भएको ठाउँमा यस्तै स्वरूपको, यस्तै गुणको, यही आँखा भएको, यही नाक भएको यस्तै प्राणी हुन जरुरी छ त? छैन। बरु त्यहाँ त त्यसैसँग मिल्दो कुनै प्राणी होला जुन हामीले अन्वेषण गर्दाखेरि हाम्रो जुन इमेजिनेसन छ यस्तो मान्छे भनेर त्योभन्दा पक्कै फरक खालको मान्छे होला, त्यहीँको सुहाउँदो मिल्दो होला। अब कस्तो होला भन्दाखेरि त त्यो त बडा वाइड इमेजिनेसन हो, त्यसमा कुनै पराकाष्ठा नै छैन। भनेपछि सबै ठाउँ यो जुन इभोल्युसन हुँदै जाँदा एउटा अनुपातिक रूपमा जस्तो गठजोड बन्यो त्यहाँ के भयो, त्यहाँ एक किसिमको प्राणीको इभोल्युसन हुन थाल्यो। जस्तो यहाँ पृथ्वीमा हुँदाखेरि जलबाट सुरु भयो, त्यसपछि एक इन्द्रिय प्राणी बने, दुई इन्द्रिय प्राणी बने, बन्दै गए, पाँच इन्द्रिय प्राणी भए। त्यसमा पनि बुद्धि, त्यसमा आफूले तर्क लगाउन सक्ने चिज जुन ब्रेनको साइज बढ्दै जाँदा बुद्धि प्रयोग गर्ने क्षमता बढ्यो, भावनालाई सङ्ग्रह गर्ने भयो, मेमोरीहरू सङ्ग्रह गर्ने भयो। अनि त्यसरी हामीले आफूलाई अझै बढी इभल्भ, अब आफ्नै क्षमताले आफूलाई अगाडि बढाउन पनि सक्ने भयो। र त्यो सबै गरिसकेपछि एउटा अवस्थामा हामी आइपुगेका छौँ, ए हामी त यहाँबाट पो आएछौँ। कहिलेकाहीँ यो ट्रेकिङहरू जाँदाखेरि जब पुगिन्छ त्यो माथि टपमा, अनि एकछिन बसेर पछाडि आफू फर्केकोतिर यसो हेऱ्यो भने कताबाट आयौँ त्यतै फर्केर हेर्दा ओहो यति आइसकिएछ। सुरुमै हेरे भए त म त चढ्दिनँ भन्ने मान्छेहरू नि यत्रो चढेँ मैले, आफै छक्क पर्छ। हो, त्यही छक्कको अवस्था छ हाम्रो कि म मानव कसरी भए, पहिला त बाँदर थिएँ अथवा फलानु थिएँ भन्दा पत्याउनै गाह्रो हुन्छ, तर भएको हो मान्छे। म त त्यही माछा त्यही भ्यागुताबाट पार भएर म चाहिँ मान्छे भएँ भन्दा अचम्म लाग्छ, पत्याउनै गाह्रो हुन्छ। र साँच्ची नै फर्किनु नै छैन भने उसले त्यत्रो बाटो आएको थिएँ भनेर सम्झिनु नै किन पर्यो? अब जब यदि उसले त्यहीँ नै बस्ने डिसाइड गर्यो जिन्दगीभरि भने उसको लागि त्यो बिर्सिए पनि भयो। तर जसलाई समग्रतामा बुझ्नु छ त्यसले बिर्सिन पाइएन। हामीले आफ्नो यो जुन जीव विकास क्रमलाई बिर्सिन पाइएन। हामीले सम्झिने बित्तिकै, किनभने त्यो बिर्सिने बित्तिकै हामीले अस्तित्व बिर्सिन्छौँ हाम्रो, र त्यो सम्झिने बित्तिकै हामीले त्यो ब्रह्मलाई पनि सम्झिराखेका हुन्छौँ। र त्यो हामीले सम्झिने बित्तिकै हाम्रा बाटोका हरेक भनौँ न त्यो चौतारीहरूलाई, हरेक रुखहरू जसले छारिदिए, हरेक मान्छे जसले अलिकति पानी दिए पिउनको लागि, हरेक ठाउँ जहाँनिर जहाँ जहाँ हामी बस्यौँ त्यो सिट, त्यसलाई त्यसप्रति सबैप्रति हामी नतमस्तक हुन्छौँ। किन? किन तिनीहरू पनि एउटा इभोल्युसनको चरणमा त्यही परमात्मा तत्त्व हो र त्यसले हामीलाई सघायो यहाँसम्म आइपुग्नु। सघाउने सबैप्रति हामी कृतज्ञ हुन्छौँ र त्यही कृतज्ञता नै, त्यही कृतज्ञता, त्यही धन्यवाद र आफूले पाएको अवसर जति बेला हुन्छ, अवसर पाएको बेलामा त्यसै गरी अरूलाई सहयोग गर्नुमा नै यो परमात्मा तत्त्वको बुझाइ अथवा त्यो आत्मसात जुन हामी गरिरहेका छौँ भनेर जुन हामी मान्दछौँ, त्यो आत्मसात गरेको त्यति बेला ठहर छ जति बेला हामी अरूलाई पनि सहयोग गरिरहेका हुन्छ र त्यो व्यक्ति पनि हामीप्रति कृतज्ञ भयो भने उसले पनि त्यो सबै ब्रह्म हो भनेर आत्मसात गरिरहेको हुन्छ। त जब हामी यो पछाडि फर्केर हेर्छौँ अथवा यति नै बेला हामी समग्रलाई विचार गर्न थाल्दछौँ, हामी बुझ्दछौँ कि त्यही ब्रह्म हो, त्यहीँबाट सबै आयो, यो सबै हामी एउटै हौँ, एउटै सहोदर हामी नातागोता हौँ सबै, र हामीले सबैप्रति धन्यवादको भाव बाहेक अरू केही पनि राख्न सक्दैनौँ। हामी सधैँ नतमस्तक छौँ, किनभने यहाँसम्म आइपुग्दै आइपुग्दै एउटा सामान्य सानो झिनो मसिनो चिजदेखि लिएर धेरै ठुला ठुला चिजहरू हामीले सोच्न सकेका विभिन्न चिजहरूमा यो सबैमा हामी कृतज्ञ नभइकन रहने अवस्थै छैन। हामी सधैँ कसैप्रति कृतज्ञ छौँ, सधैँ आभारी छौँ र आभार प्रकट गरिरहनु नै परमात्मालाई सम्झिरहनु हो। हामीले त्यसलाई भन्दछौँ कि नैतिकता, कर्तव्य, करुणा भनेर स्वामीजीले भन्नुभएको छ। केही गर्दाखेरि पनि कसैलाई दुःख नदिउँ, सकेसम्म सहयोग गरौँ। आफ्नो बुद्धि यति बढेको छैन कि यो कसरी म यसरी आएँ अथवा मलाई कसले मद्दत गर्यो भनेर बुद्धि त्यति लगाउने छैन भने पनि जति देखिएको छ त्यतिलाई त व्यवहार गरेर ऋण जस्तो चुक्ता गरौँ। जति देखिएको छ, आमा बाबुले गरेकै होलान्, साथीभाइले गरेकै होलान्, कसैले पैँचो दिएको भए त्यसलाई तिर्नै पर्यो होला, त्यति त गरौँ कमसेकम। अनि जब आफूलाई ज्ञान हुँदछ सबै चिजको समग्रको, त्यस बेला त कसैले भन्नै परेन, त्यसपछि त स्वाभाविक रूपमा सेवा, कृतज्ञता आउँदछ। र जहिले पनि हामीले आफूभित्र हेऱ्यौँ भने यो सारा चेन अफ इभेन्ट्स जति पनि आफ्नोभन्दा पहिलाको सबै डोरी जस्तो समात्दाखेरि हामीले अलिकति सम्झिने बित्तिकै ओहो, यत्रो लामो यात्राबाट हामी आइपुगेका हौँ। मलाई लाग्छ एउटा प्रश्न थियो, एउटा इन्टरभ्युअरले ओशोलाई प्रश्न सोधे, ए क्याजुअली स्टार्ट, इन्टरभ्यू सुरु हुँदा कस्तो प्रश्न हुन्छ, तपाईँ को हो, फलाना के हो? उनले के सोध्छन्, how old are you, तपाईँ कति वर्षको हुनुभयो? अनि उत्तर के थियो, I am ancient, I am ancient. म शरीर नै होइन भने मेरो उमेर कहाँबाट हुन्छ?
जति पुरानो यो आत्मा छ। यो यति स्पोन्टेनियस एन्सर थियो, त्यो सुन्न बडा, त्यसले भित्रैसम्म घत पार्दछ। हाम्रो सबैको इतिहास त्यही हो। हामी कोही पनि यो भर्खरको यति उमेर भन्ने खालको होइन। हाम्रो उमेर त्यति नै छ जहिलेदेखि हाम्रो यो ब्रह्म भन्ने जुन जुन हाम्रो उत्पत्ति स्रोतको उमेर कति भयो, किन उमेर जान्नै सक्दैनौँ हामी। हामी धेरै पुरानो एन्टिटी हौँ। हाम्रो स्वरूप त्यही हो जुन स्रोत हो र त्यो सर्वकालिक छ, त्यो अहिले नै छ, इमिडिएट छ, सधैँ फ्रेस छ, सधैँ नयाँ छ, सधैँ नवीन छ, ताजा छ, अहिले एट the moment present छ। त्यही भएर हामी आफूलाई याद गर्दाखेरि हामी भर्खर त्यही ब्रह्म हौँ जो भर्खरै त्यो ऊर्जा, किनभने हामीले ब्रह्म हौँ भनेर भन्नको लागि हामी स्थिर होइन, डाइनामिक भइसकेका छौँ, क्रियाशील। त भर्खरै क्रियामा आएको जो हुन्छ त्यो कति फ्रेस, नवीन र स्रोतप्रति नतमस्तक, ओहो म यहाँबाट आएँ भनेर जान्ने जुन अवस्था हुन्छ, त्यस्तो हाम्रो भाव हुनुपर्दछ। र यो बुझिसकेपछि त्यो भाव ल्याउनलाई गाह्रो छैन। तर सत्य जति पटक बोल्यो, जति पटक सुनियो, त्यति नै आफ्नो नजिक हुँदछ। त्यसै भनिएको होइन। यो आज भन्यो बडा हो, यही प्रकट, हामी त आफै ब्रह्म हौ, सबै ब्रह्म हो, यति राम्रोसँग अनुभूति हुँदछ, बुझ्दछौँ, बुझाइमा आउँदछ। र अलि धेरै दिनपछि भइसकेपछि फेरि किनभने दोषहरू आएछ, दूषित भइसक्छ हाम्रो मन, फेरि अरू चिजसँग हामी अन्तर्क्रिया गर्न थाल्दछौँ। यसलाई छोड्यौँ भने, यो भावनालाई छोड्यौँ भने हामी फेरि कहाँ डुब्दछौँ। त्यही भएर यो घरिघरि यसलाई सम्झिराख्ने अनि संसारसँग जति अन्तर्क्रिया गरे पनि हामी त्यसबाट विमुख हुँदैनौँ। आजको विषय सरल, सामान्य, सहज रूपमा स्वामीजीले भन्नुभयो, जति सहज छ त्यो परमात्मा तत्त्व त्यति नै सहज किसिमले भन्नुभयो। त्यो सर्वव्यापक जताततै छ। यो विषय पनि त्यसै गरी आत्मसात गरौँ र अभ्यास गरौँ। अभ्यास त्यति सहज छैन होला, तर सत्य एकदम सहज छ, सरल छ। अघि भने जस्तै हामी आफ्नो कर्ममा यसलाई उतार्ने प्रयास गरौँ। कृतज्ञता र सेवा, यो दुईटा नै हाम्रो तरिका हो परमात्मासँग जोडिरहने। यतिमै यो विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। यो हामीले त सोचेको जुन यो विषय हो, यो विषय धेरै भनिएको, धेरै सुनिएको र धेरै हदसम्म कन्फ्युज भइएको भनौँ विषय हो यो। अब अहिलेसम्म त त्यही देखिन्छ, अब जसले जसरी बुझेको छ, अब बुझेको मान्छे पनि कन्फ्युज जस्तो लाग्छन्, अब सुनेको मान्छे पनि कन्फ्युज जस्तो लाग्छन्। किन त्यो भिजुअलाइज गर्न सक्नु, त्यसलाई पर्सिभ गर्न सक्नु नै गाह्रो त्यो हो। यो जति सजिलो हो तर त्यसलाई पर्सिभ गरेर हो र भनेर, यही हो र भन्ने पर्सिभ गर्नु नै सबभन्दा कठिन चाहिँ हो। जुन डाक्टर साहबले भन्नुभयो विषय धेरै सजिलो हो, तर यसलाई जति हामी कठिन हिसाबले बुझ्न खोज्यौँ झन् कठिन हो। अब सजिलैसँग यसलाई लियौँ भने अब सजिलो नै हो। तर यसमा अब हामीले सोचेका थियौँ स्वामीजीले चाहिँ अब त्यही दर्शनहरूलाई कोट गर्दै यताको उता सबै धेरै यो गम्भीर विषयलाई गम्भीर हिसाबले हाम्रो समक्ष पस्किनु भएछ जस्तो लागेको थियो। तर उहाँले त यस्तो सटिक र सिम्पल इक्जाम्पल दिएर त्यसैले भन्नुहुन्छ भने कि पछ्याउँदै गयो भने त त्यहाँ त पुगिहालिन्छ, कुन ठुलो कुरा हो। तर श्रोतालाई चाहिँ अब त्यही हो, त्यो कसरी गर्ने भने जुन अभ्यास हो त्यसमा हो। र यो कमसेकम धेरै हदसम्म त आज क्लियर भयो, धेरै हदसम्म क्लियर भयो। र यसलाई चाहिँ हामी अझ आफूभित्र आत्मसात गर्न सक्यौँ भने त भइहाल्यो। हामीसँग टुल छन्, ज्ञान छन्, प्रयासको जरुरी छ। धेरै राम्रो डाक्टर साहब, धेरै राम्रो थियो आजको। साथीहरू, डाक्टर साहबलाई यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ। Doctor Rojan, be blessed, be blessed, be blessed. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed, be blessed. साथीहरू, हामीहरू अब अन्तिम चरणमा छौँ। केही सेयर गर्नु छ, केही प्रश्न छ भने फ्लोर ओपन छ, प्लिज। छैन भने साथीहरू, समय पनि हुन लाग्यो। अब यहाँहरूको चाहिँ अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.